कुरै होइन, यो दिने र नदिने भन्ने कुरै होइन। त्यो दिने हैसियत उहाँहरूले कहाँबाट राख्नुहुन्छ? के हैसियत हो उहाँहरूको त्यो दिने भन्ने? उहाँहरूसँग कतिजना केन्द्रीय सदस्य छ? महेश बस्नेतजीलाई यो चाहिँ यो कमिटीको मिटिङ चाहिँ बोलाएर चाहिँ केन्द्रीय कमिटीको मिटिङ राख्ने हैसियत छ उहाँको? उहाँ कुन लेगेसीको आधारमा आउने? उहाँ हिजोको इन्चार्ज हो। दीपशिखाले चाहिँ रमेश पौडेललाई चाहिँ कारवाही गरिसकेको छ, उहाँ कारवाही गरेको व्यक्ति हो होइन? अनि कुन हैसियतले उहाँले चाहिँ यो चाहिँ उहाँले दिने भन्ने हुन्छ हामीलाई? त्यो दिने भन्ने हुँदैन क्या, उहाँको त्यो हैसियतै छैन, उहाँ त कारवाही गरिसकेको मान्छे हो। अहिले लिगेसी भनेको न दीपशिखाको छ यसमा, उहाँहरूले अस्ति 10-15 जना भेला गरेर चाहिँ दीपशिखालाई कारवाही गर्नुभयो, दीपशिखाले 30-40 जना भेला गरेर चाहिँ म रमेश पौडेललाई कारवाही गरिसक्नुभयो भन्दाखेरि चाहिँ यहाँ लिगेसी प्राप्त भनेको चाहिँ केन्द्रीय समितिको सदस्य बाहेक अरू कोही पनि लिगेसीवाला छैन यहाँनिर, होइन भन्दा कुनै हैसियतै छैन उहाँहरूको। यसरी चाहिँ मिटिङ राखेर यो दिने त्यो दिने भनेर वार्ता गर्ने कुनै हैसियतै छैन उहाँहरूको।
फेरि पनि भन्न चाहेँ, महेश बस्नेतको हस्तक्षेपै हो,
उहाँको एकदम व्यक्तिगत एकलौटी हस्तक्षेपले गर्नुभयो। उहाँले कुटाकुट गरेर टाउको फोडाफोर गरेर होइन त्यहाँनिर चाहिँ पुरै एकपक्षीय ढङ्गले गुटको पनि उपगुटहरूलाई उहाँले चाहिँ स्थापित गराउन खोज्नुभयो। त्यहाँनिर चाहिँ पुरा रण मैदान भएर राति 12-1 बजे उहाँहरू चाहिँ कुटाकुट गरेर निस्किनु भएको। अनि त्यस्तो खालको चाहिँ भद्रगोल, त्यस्तो खालको अराजक गतिविधिलाई चाहिँ पार्टीले संरक्षण गर्छ?
कि कुटाकुट्ने भएको थियो त्यहाँभित्रको वातावरणको बारेमा
पार्टीले संरक्षण गर्छ? भिडियो सार्वजनिक छ, तपाईँहरूलाई हेर्नु न, त्यहाँनिर हानाहान तानातान गरेर चाहिँ सिटी लगाएर पुलिसले सबैलाई पक्रेर तानातान गरेको त्यत्रो भिडियो देख्नु भएन तपाईँहरूले?
तपाईँहरू बाहिर हुनुहुन्थ्यो?
हामी त 5 बजे निस्किसक्यौँ र हामी त 5 बजे निस्किसकेको थियौँ त्यहाँबाट। हामी त यहाँ हलभित्र छिरेको पनि होइन, हाम्रो सबै साथीहरू त्यहाँ उपस्थित पनि थिएन। हामी केही पदाधिकारी साथीहरू वार्ताको लागि कुराकानी गर्नु पऱ्यो भने पार्टीले पठाएपछि हामी गएका हो त्यहाँ। अनि बचन बहादुर सिंह भन्ने मान्छेलाई चाहिँ उहाँहरूले अध्यक्ष बनाउनु भयो होइन। उहाँ कुटाकुट गर्ने, अराजकता फैलाउने होइन, नारा जुलुस गराउने एउटा समूहलाई भेला गरेर अनि त्यहाँबाट म अध्यक्ष भएँ भनेर भन्दै हिँड्दाखेरि अध्यक्ष बन्न पाइन्छ? त्यसो भए सबैजनाले बन्छ नि त, इच्छा त आएको सबैलाई।
यो तपाईँहरू कतै पात्र उपयुक्त नदेखेर त होइन?
पात्रको कुरा होइन, विधिको कुरा गरिरहेको छु मैले, विधिको कुरा गरिरहेको छु। कस्तो पात्रको कुरा गर्नुहुन्छ तपाईँ? विधिको कुरा गर्नु पऱ्यो नि त। कतिजना केन्द्रीय सदस्य थियो त यो उपस्थित हुँदाखेरि त उहाँहरूको देखाउनुहोस् न।
यो मानेमा पनि हुनसक्छ नि। बचन सिंहलाई तपाईँहरूले
बचन सिंहको कुरै होइन, व्यक्तिगत कुरा होइन। बचन सिंहसँग व्यक्तिगत हिसाबले उहाँ मेरो एकदम जुनियर हो, मेरो कार्यकर्ता हो होइन। उहाँलाई मैले ट्रिट गरिराखेको छु, सिकाइराखेको छु होइन। म उहाँलाई धेरै कुरा सिकाउनेवाला छु अझै पनि होइन। उहाँसँग मेरो केही पनि व्यक्तिगत चाहिँ ऊ केही पनि छैन।
तपाईँले अघि पनि मैले तपाईँलाई सम्पर्क गर्दै गर्ने खोज्दै खोज्दै गर्दा स्टुडियोमा आउनुहोस्, हामी लाइभमा कुराकानी गरौँ भन्दै गर्दा तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, महेश बस्नेतसँग मात्रै म गर्छु, त्योभन्दा तल मेरो सबै जुनियर हुन् भन्नुभएको थियो।
उहाँ मेरो प्रिय सदस्य हो बचन सिंह।
तपाईँ यत्रो सिनियर मान्छे, एउटा भूमिका दिएर एउटा भूमिकामा सबैलाई मिलाउनु पर्ने होइन र भने
त्यो मिलाइराखेको छु त मैले त, यही मिलाउनै भनिराखेको छु त नि मैले। यही मिलाउँ भनेर हामी छलफल गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ पुरै चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ अराजनीतिक तरिकाले जुन तरिकाले चाहिँ महेश बस्नेतजीले, उहाँ त पूर्व इन्चार्ज हो नि त, उहाँले यो सम्पूर्ण कुरोको जिम्मेवारी लिनु पर्दैन, लिनुपर्छ कि पर्दैन भन्नुहोस् त? अनि उहाँ एउटा झुन्डलाई त्यो पनि एउटा चाहिँ उपगुटलाई चाहिँ लगेर चाहिँ टिका लगाइदिएर चाहिँ त्यस पछाडि रातारात चाहिँ तपाईँको चाहिँ गरेर हिँड्ने यो पनि राजनीतिक क्रियाकलाप हो, उहाँको स्तरमा सुहाउँछ त्यो। मैले युद्ध लडेर यत्रो ठुलो कमान्डर भएर धेरैवटा मोर्चा सम्हालिराख्दाखेरि पनि मैले प्रचण्डलाई 9 वर्ष पछाडि मात्रै उहाँको अनुहार देखेको होइन। त्यसो हुँदाखेरि अहिले प्रचण्डलाई चटक्कै छोड्नुभयो, तपाईँहरू यता आउनुभयो, के हो भनेर तपाईँले जुन प्रश्न मलाई गर्नुभएको छ, म विचारको पक्षधर हो, राजनीतिको पक्षधरता हो, सिद्धान्तको पक्षधरता हो, न्यायको पक्षधरता हो।
व्यक्ति बोकेर हिँड्ने मान्छे म होइन।
म व्यक्ति बोकेर हिँड्ने मान्छे होइन। कोही मान्छेले
के लाग्छ यहाँ प्रचण्डको यो पछिल्ला कदमलाई यहाँले विश्लेषण त गर्नुभएको छ होला नि, पक्कै पनि निहाल्नु भएको छ, के देख्नुहुन्छ यहाँले
अब यस्तो अहिले दुईवटा कुरा मैले युवा साथीहरूलाई पनि सम्झाउनुपर्छ यो कुरा, यो सोधिने तपाईँले धेरै धन्यवाद। उहाँहरूले अहिले यसलाई प्रतिगमन भनिराख्नु भएको छ र हामी यसलाई चाहिँ लोकतान्त्रिक चाहिँ अभ्यास हो यो र लोकतान्त्रिक विधि अनुसार चाहिँ यो अग्रगमन हो भनेर हामीले भनिराखेका छौँ। हामीले यो संविधान हाम्रो आफ्नो रगतसँग साटेर लिएर आएको हो। यो संविधानको विरुद्धमा होइन, यसको व्यवस्थाको विरुद्धमा कोही जान्छ भनेदेखि फेरि हामी सडकमा आउनुपर्ने हो कि कहाँ जानुपर्ने हो, कुन अवस्थामा हामी आउनुपर्ने हो, हामी आउँछौँ।
व्यवस्थाको विरुद्धमा?
तर अहिले नेपालमा सडक चाहिएको छैन होइन। यही संविधानमा टेकेर थुप्रै अधिकारहरू छ होइन। बरु ठिक छ, यो व्यवस्थामा अपुग छ, यहाँनिर कहाँ कहाँ कमी कमजोरी छ होइन, के हो भन्ने बारेमा छलफल गर्न सकिन्छ।
17,000 मान्छेले आफ्नो ज्यान बलिदान दिए, लाग्दैन कता कता त्यो परिवार ती अझै पनि अशक्त भएका व्यक्तिहरूको बारेमा हामीले केही गर्न सकेनौँ, हामी त हट्टाकट्टै छौँ अझैसम्म, त्यो परिवारलाई केही गर्नुपर्छ भन्ने लागेन यत्रो वर्षसम्म?
यस्तो त्यो जनयुद्ध भनेको हाम्रो गौरवको दिन हो, हेर्नुहोस् होइन, त्यो ऐतिहासिक गौरवको दिन हो, म त्यसरी बुझ्छु त्यसलाई। त्यो हिजो आवश्यकता थियो। हिजोको शासन व्यवस्था भनेको तपाईँ हामी सबै रैती थियौँ क्या, होइन, राजतन्त्र मान्थ्यौँ हामी, उसको गुणगान गाउँथ्यौँ, होइन। रैतीलाई नागरिक बनाउनुको निमित्त हामीले लडेको लडाइँ हो त्यो। हामीले 17,000औँको बलिदान गरेर हामीले सिङ्गो नेपाललाई, नेपालका रैतीहरूलाई त्यहाँबाट उन्मुक्ति दिएर नागरिक बनाएको छौँ। त्यसमा हामीले गर्व गर्ने हो। हाम्रो शहीद परिवारहरूले, होइन, हाम्रो बेपत्ता परिवारहरूले, हाम्रो योद्धाहरूले त्यहाँनिर चाहिँ हामी योद्धाहरू त्यहाँ गर्व गर्छौँ।
तर उहाँका अझै पनि
पर्खिनुहोस्, पर्खिनुहोस्, पीडाहरू छ, त्यो राज्यले सम्बोधन गर्नुपर्ने कुराहरू, नीतिले सम्बोधन गर्ने कुराहरू धेरै छ, गर्नुपर्छ। आउने दिनमा सम्मानको कुराहरू सबै गर्नुपर्छ, होइन, त्यो एवं रीतिले गर्ने हो।
जनादेशकी पुनर्स्थापना विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभयो र आगामी वैशाखको 17 र 27 गते मध्यावधि निर्वाचनको घोषणा गर्नुभयो। त्यसपछि नेपाली राजनीतिमा देखिएको तरङ्ग, नेपाली राजनीतिमा राजनीतिज्ञहरूले बोलेका अभिव्यक्ति र स्वयं नेकपाभित्र देखिएको यो अन्तर्कलह, अन्तर्खिचतानीकै कारण आज यो अवस्था सिर्जित भएको भनेर स्वयं नेकपाका नेताहरू नै बताउँदै आएका छन्। नेकपाभित्र देखिएको दुई धार स्पष्ट रूपमा केपी शर्मा ओली पक्ष र पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्ष। यतिखेर माधव कुमार नेपाल पक्ष सडकमा छ, प्रतिनिधि सभा विघटनका विरुद्ध आफ्ना आवाजहरू बुलन्द गरिरहेको छ। त्यसैगरी प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष केपी शर्मा ओली पक्षले आगामी वैशाखमा मध्यावधि निर्वाचन हुन्छ, यसको लागि आम कार्यकर्तालाई चुनावी माहौलमा, चुनावी मैदानमा उठ्नको लागि आग्रह गर्दै आइरहेको छ। यद्यपि नेकपा भित्रकै ओली समूहभित्र पनि भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालमा विवाद सिर्जना भएको छ। खास गरी दीपशिखालाई अध्यक्ष पदबाट हटाएर त्यसमा अर्को व्यक्ति चयन गर्ने विषयलाई लिएर यतिखेर राष्ट्रिय युवा सङ्घ नेपालमा विवाद सिर्जना भएको। खास गरी ओली नेतृत्वको नेकपाको राष्ट्रिय युवा सङ्घको पुनर्गठनप्रति वर्तमान गृहमन्त्री समेत रहनुभएका रामबहादुर थापा बादल समूहका युवाहरूले असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। जसरी रामप्रसाद सापकोटा दीपशिखालाई हटाइयो र त्यसको ठाउँमा बचनबहादुर सिंहलाई अध्यक्ष बनाइयो, यो अध्यक्ष दिइसकेपछि गृहमन्त्री थापा बादल निकट युवा सङ्घले विरोध र असन्तुष्टि व्यक्त गर्दै आइरहेको छ, जो सार्वजनिक रूपमा छताछुल्ल भइसकेको अवस्था छ। आज हामी यो परिवेशलाई जोड्ने प्रयास गर्नेछौँ र समग्र नेपालको राष्ट्रिय राजनीति र नेकपाभित्र देखिएको ध्रुवीकरणका विषयमा पनि हामी विशेष चर्चा गर्नेछौँ। र यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राष्ट्रिय युवा सङ्घ नेपालका युवा नेता, पूर्व वाइसिएलका वरिष्ठ उपाध्यक्ष बिरु तामाङ हुनुहुन्छ। स्वागत छ बिरुजी यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद हजुरहरूको टेलिभिजनलाई आज मलाई यहाँ आएर बोल्ने मौका दिनुभइरहेको छ, त्यसको लागि।
अब हामी पार्टीभित्र भन्दा पनि सुरुमा युवा सङ्घमा देखिएको अन्तर्विरोधबाटै प्रसङ्ग सुरु गरौँ। जस्तो तपाईँहरूले दीपशिखालाई हटाउनु भयो,
हामीले हटाएको छैनौँ दीपशिखालाई।
बचन सिंहलाई तपाईँ पक्ष अथवा अहिले तपाईँहरू ओली निकट मानिनु भएको छ, तपाईँहरूले नगरेर कसले गर्यो त? त्यहाँ त भेला भयो, भव्य भेला भयो, भव्य भेलामा उहाँलाई चाहिँ अध्यक्षता दिइयो न या न कि राष्ट्रिय युवा सङ्घमा संयोजक र सहसंयोजक भन्ने हुन्थ्यो, अहिले त अध्यक्ष दिनुभएको छ।
यस्तो हो, यो चाहिँ उहाँहरूले गरिएको एउटा छुट्टै झुन्डले गरेको एउटा कार्यक्रम हो। कुरा के हो भन्दाखेरि जब नेकपामा जब राजनीतिक ध्रुवीकरण सुरु भयो, प्रतिनिधि सभा भङ्ग भइसके पछाडि एउटा साथीहरू, एक थरी साथीहरू यो प्रतिगमन भयो भनेर सडकमा हुनुहुन्छ। एउटा साथीहरू चाहिँ हामीहरू जो यता चाहिँ यो प्रतिगमन होइन, यो चाहिँ अग्रगमन हो, यो लोकतान्त्रिक विधि हो भनेर भनिरहेछौँ, यता चाहिँ एउटा ध्रुवमा हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीले अलिकति ऐतिहासिक पृष्ठभूमिलाई बुझ्नुपर्छ होइन। यो प्रक्रिया एकैचोटि यस्तो भएको हो त भन्दाखेरि स्थिति त होइन। हिजो माओवादी र पूर्व एमाले बिचको एकता प्रक्रियाबाट नेकपा बनेको हो।
नेकपा बनेको हो। त्यो नेकपा बन्दै गर्दाखेरि पार्टी चाहिँ एकताको प्रक्रियामै थियो, यो एकताको प्रक्रियामै थियो र चाहिँ जनताले झन्डै झन्डै 2/3 बहुमत दिएको थियो र चाहिँ त्यो बहुमतलाई लिएर उनीहरू सदनमा थिए, सरकारमा थियौँ हामी र चाहिँ हाम्रो आफ्नो आन्तरिक पार्टी को जुन सिस्टम छ, आन्तरिक पार्टीको चाहिँ जुन मिलान गर्ने, त्यसलाई चाहिँ एकता गरेर लिएर जाने प्रक्रियाहरू बाँकी नै थियो। त्यही सिलसिला अन्तर्गत चाहिँ हाम्रो साबिक वाइसेल र साबिक युवा सङ्घ बिचको पनि एकता प्रक्रिया थियो। त्यो एकता प्रक्रिया अगाडि बढ्दै जाने क्रममा बिचमै नै चाहिँ पार्टीमा यो खालको अवस्था सिर्जना भयो र यसले पूर्ण रूपबाट चाहिँ एकता प्रक्रिया टुङ्गिएको थिएन हाम्रो। त्यसो हुँदाखेरि चाहिँ पछिल्लो चरणमा दिप्सिकाजीहरू लगायत चाहिँ केही साथीहरू चाहिँ उता चाहिँ प्रचण्ड नेपाल समूहतिर चाहिँ लाग्नुभयो।
प्रचण्ड नेपाल समूहतिर लाग्नुभयो।
त्यस पछाडि रमेशजी लगायत हामीहरू चाहिँ के गर्यौँ भन्दाखेरि यतापट्टि लाग्यौँ, यतापट्टि खेमामा पऱ्यौँ भन्दाखेरि पार्टी दुईपट्टि चाहिँ ध्रुवीकरण हुँदाखेरि दुवै चाहिँ हिजोका पूर्व चाहिँ माओवादी र पूर्व एमालेको लाइनबाट आएका चाहिँ नेताहरू पनि विभिन्न धारमा ध्रुवीकरण हुनुभयो। त्यही अन्तर्गत चाहिँ विभिन्न जनसङ्गठनहरू ध्रुवीकरण भए र यो सिलसिलामा चाहिँ के भइरहेको स्थिति थियो त भन्दाखेरि पार्टीले अहिले तत्काल गरिएको कार्यक्रमहरू विभिन्न चाहिँ जनप्रदर्शनदेखि लिएर विभिन्न चाहिँ राजनीतिक क्रियाकलापहरू अगाडि बढाइराखेको छ। दुई पक्षले, एउटा पक्ष सडकमा छ, एउटा पक्ष हामी सरकारमा छौँ र सरकारसहित चाहिँ हामी चाहिँ पार्टीलाई चाहिँ एक ढङ्गले चाहिँ जनपरिचालनको हिसाबले चाहिँ सरकारले पनि जनपरिचालन गरिराखेको स्थिति छ। त्यसो हुँदै गर्दाखेरि त हाम्रो एकता प्रक्रिया नै टुङ्गिएको थिएन। अनि एकता प्रक्रिया नटुङ्गिँदाखेरि त के भइदियो भन्दाखेरि चाहिँ अब फेरि चाहिँ यो चाहिँ ध्रुवीकरण हुँदाखेरि त सङ्गठनलाई सबै व्यवस्थित गर्नु पर्यो, जनसङ्गठनलाई व्यवस्थित गर्नुपर्ने उहाँहरूले पनि गरिराख्नु भएको छ, कमिटीहरू बनाउनु पर्यो, सबै बनाउनु पर्यो। त्यो पार्टीले एउटा नीति बनाउँछ नि त, एउटा विधि बनाउँछ नि त।
हामी फेरि जाउँ, यो पुनर्गठनमा तपाईँहरूको आपत्ति किन?
यो पुनर्गठन चाहिँ यस्तो छ, कुनै सल्लाह नगरिकन उहाँहरूले एकलौटी गर्नुभयो होइन। त्यहाँभित्र पनि के गर्नुभयो त भन्दाखेरि उहाँहरू बिचमै पूर्व चाहिँ नेवी सङ्घ के सरी पूर्व चाहिँ उहाँहरू चाहिँ युवा सङ्घको साथीहरू बिचको एउटा चाहिँ उहाँहरूको भेला हो त्यो।
युवा सङ्घ
त्यो पनि चाहिँ एउटा गुटको भेला हो त्यो। त्यहाँनिर सबै साथीहरू चाहिँ त्यहाँ सम्मिलित हुनुहुन्न र चाहिँ उहाँहरूले एउटा गुटको भेला तयारी गर्नुभयो र त्यो गुटको भेलाले चाहिँ बचन बहादुर सिंहलाई चाहिँ उहाँहरूले चाहिँ त्यो भित्र पनि उपगुटहरू उहाँहरूको सिर्जना भएछ। त्यहाँनिर चाहिँ के गर्दै त भन्दाखेरि उहाँहरूले चाहिँ एकपक्षीय ढङ्गले चाहिँ महेश बस्नेतजी त हिजोको चाहिँ इन्चार्ज हो होइन, हिजोको इन्चार्ज हो। हिजो चाहिँ माओवादी र चाहिँ एमालेको जुन संयुक्त चाहिँ सरकार पार्टी हुँदाखेरिको ध्रुवीकरणभन्दा अगाडिको हो, उहाँले चाहिँ एकलौटी ढङ्गले चाहिँ आफ्नो योजना बनाएर चाहिँ पार्टीलाई जानकारी नगराइकन अब अहिले त चाहिँ यतापट्टिको चाहिँ ध्रुवीकरण मुभेको चाहिँ हाम्रो टोपबहादुर रायमाझी त यो जनसङ्गठनको चाहिँ प्रमुख हुनुहुन्छ, उहाँसँग सल्लाह नगरिकन उहाँले भनेको सल्लाहभन्दा बाहिर गएर उहाँले त्यो क्रियाकलाप गर्नुभयो।
संयुक्तमा प्रमुख जो कि यही पार्टीमा हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ, उहाँसँग कुनै सल्लाह गरिएन।
मन्त्री हुनुहुन्छ, सल्लाह नै गरिएन उहाँले, नगरिकन अब सल्लाहभन्दा बाहिर जानुभयो। र एउटा कुरा चाहिँ के त
यो मानेमा महेश बस्नेतको यो एकलौटी निर्णय हो।
उहाँको एकलौटी इन्ट्रेस्ट हो यसमा चाहिँ। अहिले पनि चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ कोअर्डिनेसन गरिरहेछौँ, कुरा गरिरहेछौँ, यो चाहिँ अवैध हो, हामीसँग सल्लाह नगरी पार्टीलाई जानकारी नगराएको कुरा हो भनेर चाहिँ स्वयं चाहिँ अब भानुभक्त कमरेडहरूसँग हाम्रो कुरा भइरहेको छ। यता मोर्चाको विशेष गरेर मोर्चाको सम्हाल्नु भएको चाहिँ टोपबहादुर रायमाझी कमरेडले पनि त्यो भनिसक्नु भएको छ।
तपाईँहरूलाई त्यहाँ कार्यक्रम स्थलमै प्रवेश गर्न दिएन, धरपकड समेत गरियो भन्ने कुराहरू पनि बाहिर आएका छन्। स्पष्ट रूपमा बताइदिनुहोस्, खास कुराकानी के हो, त्यहाँभित्र के भएको थियो?
त्यो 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 त्यस्तो होइन, यस्तो म तपाईँलाई श्रृङ्खलाबद्ध ढङ्गले भन्छु। अस्ति हाम्रो जुन 23 गतेको चाहिँ जनसभा भयो, त्यो जनसभाभन्दा अगाडि कुरा के भएको थियो भन्दाखेरि चाहिँ केही अब कतिजना साथी हामीसँग छ, कतिजना उहाँहरूसँग छ भन्ने पनि टोटलमा अहिले त जानकारी आइसकेको छैन ध्रुवीकरण हुँदाखेरि।
उहाँहरू के भन्नुहुन्छ भने 25-30 जना हुनुहुन्छ होला उहाँहरू भन्नुहुन्छ उहाँहरू।
होइन होइन त्यस्तो होइन, मलाई एकछिन बोल्न दिनुहोस्, म तपाईँलाई सिरियली मैले बताइदिन्छु। सङ्ख्याको बारेमा के पनि छैन, उहाँहरूले आफ्नो दाबी गर्नुभएको छ। तर हाम्रो कुरा के थियो भन्दाखेरि हामी यता ध्रुवीकरणमा लागिसके पछाडि चाहिँ अब यो सङ्गठन निर्माण गर्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ अब हामीसँग रहेका केन्द्रीय सदस्यहरू कतिजना छौँ, एकचोटि कल गरौँ, मिटिङ बसौँ। त्यस पछाडि मिटिङ बसिसके पछाडि चाहिँ पार्टीले पनि अहिले तत्काल चाहिँ लिडरसिपहरूले के छ अवस्था, राजनीतिक अवस्थाको बारेमा जानकारी गराउने होइन, र हामीले त्यो कुराको जानकारी लिने र त्यो मिटिङले चाहिँ अब आगामी दिनमा हामी कसरी जाने भन्ने बारेमा एउटा छलफल गरौँ भनेर हामीले सामान्यतः भेटघाटमा कुराकानी भएको थियो। त्यही सिलसिलामा हामीले 23 गते
तपाईँले सहमति जनाएकै हो, छलफल गरौँ, भेटौँ, बसौँ।
छलफल गरौँ भनेर कुराकानी भएको हाम्रो होइन। अनि त्यस पछाडि हामीले 23 गते चाहिँ 23 गतेको चाहिँ जनसभा सकेपछि बेलुकाखेरि दरबारमा बसौँ न त भन्ने भइसके पछाडि उतातिर रहनुभएको पूर्व पदाधिकारीहरू र हामीपट्टि भएका पूर्व पदाधिकारीहरू बिचमा बसौँ भन्ने कुरा भने हामी बस्यौँ। बसिसकेपछि अब के गर्ने त, कार्यक्रम 23-24 गते चाहिँ एउटा चाहिँ कल गरौँ हामीले होइन, बाँकी केन्द्रीय सदस्य साथीहरू हामीपट्टि कति छन् के छन् सल्लाह गरौँ, कुराकानी गर्ने भन्ने मिटिङ हामीले बसाउने भनेर हामीले भनिसकेपछि त्यो बसमा हामीले त्यहाँनिर बसाइमा उहाँहरूले एकैचोटि के ल्याउनु भन्दाखेरि चाहिँ विधान पनि संशोधन गर्ने, त्यस पछाडि राजनीतिक प्रतिवेदन पनि तयार पारिसकेको, अनि यो जुन हामीले अनौपचारिक टाइपको जुन बसाइलाई चाहिँ उहाँहरूले चाहिँ सम्मेलनको स्तरमा अथवा चाहिँ भेलाको स्तरमा तयारी गरिसक्नु भएको छ,
उहाँहरू व्यापक तयारीका साथ फर्मेट तयार गरेर आउनु भएको रहेछ, तपाईँहरू छलफलमा मात्रै बसौँ,
आउनुभयो रहेछ। छलफलमा हामी छलफलमा मात्रै बसौँ भन्ने थियो भन्दाखेरि हामीलाई थाहै नदिई उहाँहरूले तयारी गर्नुभएछ होइन। त्यो तयारी गरिसके पछाडि त अब यो राजनीतिक प्रतिवेदन बनाउने कुरा होइन, त्यस पछाडि चाहिँ संविधान के अरे विधान संशोधन गर्ने कुरा भनेको त त्यो त चाहिँ सामूहिक छलफलमा हुन्छ होइन। हाम्रो चाहिँ पूर्व चाहिँ वाइसेल र चाहिँ पूर्व चाहिँ युवा सङ्घ बिचमा चाहिँ पूर्ण एकतै भइसकेको स्थिति पनि होइन भन्दाखेरि यो चाहिँ हुँदैन कमरेड यसरी होइन। त्यो विषयमा चाहिँ हामीले पार्टीमा छलफल गर्नुपर्छ, कुराकानी गर्नुपर्छ र चाहिँ सम्बन्धित इन्चार्जलाई कुराकानी गरौँ। यो पछिल्लो चरणको ध्रुवीकरण भनेको त उतापट्टि चाहिँ माधव नेपाल र चाहिँ प्रचण्ड समूहको ध्रुवीकरण हो, यता बादल र चाहिँ केपी ओलीको ध्रुवीकरण हो। त्यसो भए त हामीले हाम्रो लिडरसिपलाई सोध्नुपर्छ होइन, सोध्नुपर्छ र हामी सोधेर कुराकानी गरौँ भनेर भनिसकेपछि ल हुन्छ नि त भनेर उहाँले भन्नुभयो। ल ठिकै छ, त्यसमा एक दिन तपाईँहरूलाई टाइम हो, हुन्छ नि त भनेर कुराकानी गर्नुभयो। अब यो चाहिँ के अरे हामीले बनाएको राजनीतिक प्रतिवेदन चाहिँ पास गर्नुपर्छ भन्ने खालको त्यो एक खालको काँचो कुरा गर्नु उहाँहरूले, हामीले हेर्नु पनि छैन, केही पनि छैन।
तपाईँहरूले हेर्नु भएको थिएन त्यो।
ठिकै छ, त्यसो यो विषयमा छलफल गरौँला, पहिले त पार्टीसँग कुरा गर्नु पऱ्यो, त्यसपछि हामी छलफल गरौँला, खोइ ल्याउनुहोस् न त रमेशजी त्यो चाहिँ हेरौँला कस्तो बनाउनु भएछ तपाईँले भनेर मैले भने, दिन्छु भन्नुभयो होइन। पछि लास्टमा उहाँले चाहिँ होइन म मेल गरिदिन्छु भनेर भन्नुभयो, उहाँले त्यो दिनु पनि भएन। अनि त्यो स्थिति बन्यो। त्यस पछाडि स्थिति के बन्यो भन्नुहुन्छ भने हामी चाहिँ फ्याक्सन इन्चार्जमा त जानु पऱ्यो। टोबा रायमाझी कमरेडकोमा हामी पुगिसके पछाडि त्यहाँ उहाँहरूको चाहिँ पुरानो पदाधिकारीहरू राजीव कमरेड आउनु भएको थियो होइन, अनि चाहिँ महेश बस्नेतज्यू आफै आउनु भएको थियो, अनि हाम्रो तर्फबाट पनि चाहिँ हाम्रो पदाधिकारी साथीहरू हामी 3-4 जना उपस्थित भएको थियौँ, अनि निरूपाल आउनु भएको थियो। हामी चाहिँ फ्याक्सन इन्चार्जसँग बसेर कुराकानी के भन्दाखेरि अब उहाँहरूले कल गरिहाल्नु भएछ होइन, अब यतिकै साथीहरूलाई पठाउने कुरो भएन, यो चाहिँ यत्रो केन्द्रीकरण भइसकेपछि गाह्रो हुन्छ होइन, अब यो चाहिँ व्यवस्थित गरेर यसलाई चाहिँ एउटा चाहिँ औपचारिकता दिएर जाउँ त सहमति गरौँ भन्ने कुराकानी, आखिर सङ्गठन बनाएर लिएर जानु परिहाल्छ होइन, जाउँ न त भन्ने कुराकानी भइसके पछाडि ठिक छ यो विषयमा छलफल गरौँ होइन, छलफल गरौँ, छलफल गरेर चाहिँ के निष्कर्ष निस्कर्षको आधारमा गरौँ, अहिले नै हतार किन छ र होइन, एउटा समन्वय समिति बनाएर लिएर गए पनि हुन्छ।
हजुर,
र मैले चाहिँ आफूले समन्वय समिति पनि बनाइसकेको थिएँ होइन, हाम्रो चाहिँ एकता टुङ्गेकै नटुङ्गेकै कारणले गर्दा पूर्व वाइसेलपट्टिको मैले समन्वय समिति बनाएर पनि प्रदेशमा सबै साथीलाई तलदेखि माथिसम्म चाहिँ सङ्गठनलाई चाहिँ अब मर्ज गर्नुपर्छ भनेर मैले समन्वय समिति पनि मैले 99 सदस्य बनाइसकेको थिएँ,
त्यो संरचना तपाईँहरूबाट तयार भइसकेको अवस्था थियो।
भइसकेको थियो। अनि उहाँहरूलाई चाहिँ उहाँहरूले पनि त्यो समन्वय समिति बनाउनुहोस् तपाईँहरू पनि, त्यस पछाडि त्यसले समन्वय गरेर चाहिँ बाँकी अब चाहिँ सङ्गठनलाई कसरी लिएर जाने भन्ने बारेमा निर्णय गरौँ भनेर मैले कुराकानी राखेको थिएँ। त्यस पछाडि उहाँहरूले चाहिँ होइन ठिकै छ, त्यहाँनिर फिल्डमा आउनुहोस् तपाईँहरू, अब हलमा आउनुहोस्, त्यहीँ बसेर छलफल गरौँ, कुराकानी गरेर त्यहीँ टुङ्ग्याएर जाउँ न भन्ने कुराकानी गर्नुभयो क्या उहाँहरूले। अनि त्यसो भइसकेपछि फ्याक्सन इन्चार्जले के भन्नु भन्दा ठिक छ तपाईँहरू तल जानुहोस्, साथीहरू बिच छलफल गर्नुहोस्, छलफल गरेर कुरा मिल्यो भनेदेखि तपाईँहरू टुङ्ग्याउनुहोस्, कुरा मिलेन भनेदेखि त्यो कुरा के मिलेन त्यो माथि पार्टीमा पठाउनुहोस्, यहाँनिर हामी लिडरसिपहरू बसेर छलफल गर्छौँ, त्यो छलफल गरिसके पछाडि चाहिँ अनि त्यस पछाडि त्यो अनुसार तपाईँहरू अगाडि बढ्नु होला भनेर उहाँहरूले हामीलाई पठाउनु भयो।
ठ्याक्कै भनिदिनुहोस् तपाईँले, महेश बस्नेत त्यसपछि आएर रमेश पौडेलहरूकै खेल देख्नुहुन्छ यहाँले? यो
अब यो त स्पष्टै छ नि। अब त्यस पछाडि हामी जब उहाँहरूले जहाँनिर चाहिँ सम्मेलनको तयारी गर्नुभएको थियो त्यहाँनिर हामी गयौँ। त्यहाँ गइसकेपछि हामीले त्यहाँको स्थिति हेर्दाखेरि चाहिँ उहाँहरूले के गरिसक्नु भएको छ भन्दाखेरि चाहिँ अब राजनीतिक प्रतिवेदन पनि बाँडिसक्नु भएको, उहाँहरूको प्रतिनिधि पनि ल्याइसकिसकेको होइन, अब सबै चिज गरेर पुरै चाहिँ तयारी गरेर चाहिँ उहाँहरू अगाडि बढिसक्नु भएको छ भन्दाखेरि त त्यो अवस्थामा त हामी त हल प्रवेश गर्ने कुरा भएन, औचित्य थिएन, ठानेनौँ।
औचित्य ठान्नु भएन तपाईँहरूले त्यहाँभित्र।
त्यस पछाडि हामी बाहिर बस्यौँ, ल यसो यसो गर्नु भएको छ तपाईँहरूले, यो त भएन तरिका होइन, के गर्ने त भनेर भन्दाखेरि होइन यही चाहिँ अहिलेको चाहिँ यो अब विधान संशोधनको कुराहरू, त्यस पछाडि चाहिँ आएर चाहिँ यो चाहिँ राजनीतिक परिवर्तनको कुराहरू पछि टुङ्ग्याउला कमरेड, अब यस्तो अवस्था सिर्जना भइहाल्यो होइन, अहिले चाहिँ कमिटीगत ढङ्गले चाहिँ टुङ्ग्याएर चाहिँ जाउँ न त भन्ने कुराकानी भइसके पछाडि ल ठिक छ, त्यसो भएदेखि चाहिँ यो ठिक छ नि त, पार्टीको स्पिरिट पनि पक्रियौँ, अहिले यस्तो खालको माहौल छ होइन, यो सबै चिजको जिम्मेवार हामी बन्नुपर्छ होइन। त्यसो हुँदाखेरि चाहिँ यो यस्तो खालको चाहिँ गिजो ल्याउने स्थिति पनि बनाउनु भएन, तपाईँहरूले एकपक्षीय ढङ्गले गरिहाल्नु भएछ, ल सहमति जुटाउन त एउटा प्रस्ताव ल्याउनुहोस् भनेर चाहिँ हामीले भनिसके पछाडि
तपाईँहरूमाथि एउटा आरोप छ क्या, तपाईँहरूले जस्तै पार्टीमा तत्कालीन प्रचण्ड र केपी शर्मा ओली दुई अध्यक्ष थियो, त्यस्तै किसिमले तपाईँले यो युवा सङ्घमा पनि अहिले दुई अध्यक्ष राख्नुपर्छ भनेर उहाँहरूले दाबी गर्नुभयो। हामीले चाहिँ त्यो व्यवस्था नगरौँ भन्दाखेरि उहाँहरू बाहिर निस्किनु भएको हो भनेर हामीलाई बताइरहनु भएको छ।
होइन, त्यस्तो विषयमा कुनै छलफलै भएको छैन क्या, त्यो छलफलको कुरै होइन नि।
सहअध्यक्ष राखौँ, त्यसपछि उपाध्यक्ष चाहिँ दुईजना लिनुहोस् भनेर हामीले स्पष्ट रूपमा भनेकै हौँ भन्नुभएको छ उहाँले।
होइन होइन, त्यस्तो विषयमा केही कुराकानी नै भएको छैन क्या, त्यस्तो विषयमा केही कुराकानी नै भएको छैन। उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भयो, उहाँहरूले के प्रस्ताव ल्याउनु भन्दाखेरि चाहिँ बहुमतीय होइन, तपाईँलाई मैले स्पष्ट पार्दैछु,
स्पष्ट आज मात्रै बिहानको टेलिभिजनमा अन्तर्वार्ता क्रममा माउन्टेन टेलिभिजन मार्फत उपाध्यक्ष उर्मिला सुनुवारले भनेको शब्द सापटी लिएर म यहाँ भन्दैछु। उहाँले भन्नुभएको छ सहअध्यक्ष राखौँ, सहअध्यक्षमा सहमति गरौँ भन्दा उहाँले मान्नु भएन, दुईजना उपाध्यक्ष दिन्छौँ भन्दा पनि उहाँले मान्नु भएन। उहाँले दुई अध्यक्ष चाहिन्छ नै भनेर ढिपी गर्दाखेरि यो अवस्था सिर्जना भयो भन्नुभएको छ।
यो दिने र नदिने कुरै होइन क्या, यो विषयमा हाम्रो कुरै होइन। यो त किन भन्दाखेरि होइन, त्यस्तो कुरै होइन, यो दिने र नदिने भन्ने कुरै होइन। त्यो दिने हैसियत उहाँहरूले कहाँबाट राख्नुहुन्छ? के हैसियत हो उहाँहरूको त्यो दिने भन्ने? उहाँहरूसँग कतिजना केन्द्रीय सदस्य छ? महेश बस्नेतजीलाई यो चाहिँ यो कमिटीको मिटिङ चाहिँ बोलाएर चाहिँ केन्द्रीय कमिटीको मिटिङ राख्ने हैसियत छ उहाँको? उहाँ कुन लेगेसीको आधारमा आउने? उहाँ हिजोको इन्चार्ज हो। दीपशिखाले चाहिँ रमेश पौडेललाई चाहिँ कारवाही गरिसकेको छ, उहाँ कारवाही गरेको व्यक्ति हो होइन। अनि कुन हैसियतले उहाँले चाहिँ यो चाहिँ उहाँले दिने भन्ने हुन्छ हामीलाई? त्यो दिने भन्ने हुँदैन क्या, उहाँको त्यो हैसियतै छैन, उहाँ त कारवाही गरिसकेको मान्छे हो। अहिले लिगेसी भनेको न दीपशिखाको छ यसमा, उहाँहरूले अस्ति 10-15 जना भेला गरेर चाहिँ दीपशिखालाई कारवाही गर्नुभयो, दीपशिखाले 30-40 जना भेला गरेर चाहिँ म रमेश पौडेललाई कारवाही गरिसक्नुभयो भन्दाखेरि चाहिँ यहाँ लिगेसी प्राप्त भनेको चाहिँ केन्द्रीय समितिको सदस्य बाहेक अरू कोही पनि लिगेसीवाला छैन यहाँनिर होइन। भन्दा कुनै हैसियतै छैन उहाँहरूको यसरी चाहिँ मिटिङ राखेर यो दिने त्यो दिने भनेर वार्ता गर्ने कुनै हैसियतै छैन उहाँहरूको।
फेरि पनि भन्न चाहेँ, महेश बस्नेतको हस्तक्षेपै हो
उहाँको एकदम व्यक्तिगत एकलौटी हस्तक्षेपले गर्नुभयो। उहाँले कुटाकुट गरेर टाउको फोडाफोर गरेर होइन त्यहाँनिर चाहिँ पुरै एकपक्षीय ढङ्गले गुटको पनि उपगुटहरूलाई उहाँले चाहिँ स्थापित गराउन खोज्नुभयो। त्यहाँनिर चाहिँ पुरा रण मैदान भएर राति 12-1 बजे उहाँहरू चाहिँ कुटाकुट गरेर निस्किनु भएको। अनि त्यस्तो खालको चाहिँ भद्रगोल, त्यस्तो खालको अराजक गतिविधिलाई चाहिँ पार्टीले संरक्षण गर्छ?
कि कुटाकुट नै भएको थियो त्यहाँभित्रको वातावरणको बारेमा
पार्टीले संरक्षण गर्छ? भिडियो सार्वजनिक छ, तपाईँहरूलाई हेर्नु न, त्यहाँनिर हानाहान तानातान गरेर चाहिँ सिटी लगाएर पुलिसले सबैलाई पक्रेर तानातान गरेको त्यत्रो भिडियो देख्नु भएन तपाईँहरूले?
तपाईँहरू बाहिर हुनुहुन्थ्यो,
हामी त 5 बजे निस्किसक्यौँ र हामी त 5 बजे निस्किसकेको थियौँ त्यहाँबाट। हामी त यहाँ हलभित्र छिरेको पनि होइन, हाम्रो सबै साथीहरू त्यहाँ उपस्थित पनि थिएन। हामी केही पदाधिकारी साथीहरू वार्ताको लागि कुराकानी गर्नु पऱ्यो भने पार्टीले पठाएपछि हामी गएका हौँ त्यहाँनिर। त्यो पनि हामी बाहिर बसेर छलफल गरेका थियौँ।
पुनर्गठनको लागि तपाईँहरू जानुभएको पटक्कै होइन।
पुनर्गठन हुँदै होइन, हामी पुनर्गठन गर्ने कमिटी बनाउने भनेर गएकै होइन हामी त्यहाँ होइन।
छलफल गरौँ, आगामी रणनीति बनाएर कसरी जाने भन्ने।
छलफल गरौँ भनेर गएको, बनाएर कसरी जाने भन्ने बारेमा छलफल गर्न गएको हामी। भन्दाखेरि उहाँहरूले चाहिँ एकलौटी तयारी गर्नुभएको छ। भन्दाखेरि उहाँहरूले आफैले चाहिँ जुन किसिमको चाहिँ अराजनीतिक निर्णय लिएर जुन किसिमको गतिविधि गर्नुभयो त्योबाट म उम्किनको लागि हामीलाई चाहिँ के हो त जबरजस्ती हलभित्र छिराएर वैधानिकता प्राप्त गर्नको लागि महेश बस्नेतको खेल थियो त्यो। महेश बस्नेतजीले त्यो गर्नु खोज्नु भएको थियो, उहाँले हामीलाई लाटो सम्झिनु भएको थियो होइन। हामी त चाहिँ परिपक्व राजनीतिज्ञ हो नि त होइन। 20औं वर्ष चाहिँ तपाईँको चाहिँ राजनीति गरेर आएका युवाहरू हौँ होइन। हामी सशक्त चाहिँ युवाहरू हौँ। हामी तपाईँले देख्नु भएको छ हामीले चाहिँ कत्रो ठुलो चाहिँ प्रदर्शन गरेका छौँ। 20,000 चाहिँ मोटरसाइकल र्याली हामीले गरेका छौँ होइन। भन्दाखेरि सङ्गठित युवाहरू हामीसँग छ। भन्दाखेरि उहाँहरूले त्यो तरिकाले जुन किसिमको अराजनीतिक गतिविधि गर्नुभएको छ त्यसमा हामी कहाँ साथ दिन सक्छौँ?
महेश बस्नेतका अभिव्यक्ति हेर्नु भएको छ यहाँले त्यसपछिका।
उहाँले के के भन्नुभएको छ मैले त्यति धेरै ख्याल गरेको छैन।
अब भनिदिनुहोस्, पार्टीभित्र यस्तो किचलो छ, दुई ध्रुवीकरण पार्टी छ, यो बेलामा तपाईँहरू पूर्व वाइसिएल नै भनौँ समूहबाट आउनु भएको थियो, जो अहिले वर्तमान गृहमन्त्री रामबहादुर थापा समूहमा हुनुहुन्छ। गृहमन्त्रीजी यसलाई कुराकानी गर्नुभयो, केही कुराकानी भयो उहाँसँग?
होइन, हामीले हाम्रो नेतृत्वलाई जानकारी गराएको छौँ नि, हामीले इन्चार्ज फ्याक्सन इन्चार्जलाई जानकारी गराएको छौँ, उहाँलाई जानकारी गराएको छौँ, मजाले जानकारी गराएको छौँ नि त होइन।
के भन्नुहुन्छ उहाँहरू?
तपाईँहरू चाहिँ सङ्गठनको चाहिँ विधि र विधानलाई टेकेर काम अगाडि बढाउनुहोस् भन्नुभएको छ उहाँले। हामीले खोजेको पनि त्यही हो, त्यहाँभन्दा बेगल त गरेको छैन होइन। तपाईँहरू विधान र विधिलाई टेकेर आफ्नो ढङ्गले अगाडि बढाउनुहोस्, मुभमेन्ट अगाडि बढाउनुहोस्, युवाहरूको आवश्यकता छ।
यो समूह जुन बचनबहादुर सिंह भनिएको छ होइन, तपाईँको भाषामा भनिएको छ, हामी त अध्यक्ष नै मान्छौँ, आधिकारिक रूपमै बाहिर आइसकेपछि पार्टीले घोषणा गरिसकेपछि तपाईँहरूले मान्नु भएको छैन।
हजुर, तपाईँले होइन, यो मान्ने त कुरै छैन।
यद्यपि
कुन आधिकारिकताको आधारमा उहाँहरूले बैठक राख्नुभयो होइन? कतिजना केन्द्रीय सदस्य उपस्थित भयो राष्ट्रिय युवा सङ्घको, अनि बचनबहादुर सिंह भन्ने मान्छेलाई चाहिँ उहाँहरूले अध्यक्ष बनाउनु भयो होइन। उहाँ कुटाकुट गर्ने, अराजकता फैलाउने होइन, नारा जुलुस गराउने एउटा समूहलाई भेला गरेर अनि त्यहाँबाट म अध्यक्ष भएँ भनेर भन्दै हिँड्दाखेरि अध्यक्ष बन्न पाइन्छ? त्यसो भए सबैजनाले बन्छ नि त, इच्छा त आएको सबैलाई आउनु।
यो तपाईँहरू कतै पात्र उपयुक्त नदेखेर त होइन?
पात्रको कुरा होइन, विधिको कुरा गरिरहेको छु मैले।
विधिको कुरा गरिरहेको छु, कस्तो पात्रो कुरा गर्नुहुन्छ तपाईँ? विधिको कुरा गर्नु पऱ्यो नि त। कतिजना केन्द्रीय सदस्य थियो त उपस्थित हुँदाखेरि त उहाँहरूको देखाउनुहोस् न।
यो मानेमा पनि हुनसक्छ नि। बचन सिंहलाई तपाईँहरूले
बचन सिंहको कुरै होइन, व्यक्तिगत कुरा होइन। बचन सिंहसँग व्यक्तिगत हिसाबले उहाँ मेरो एकदम जुनियर हो, मेरो कार्यकर्ता हो होइन। उहाँलाई मैले ट्रिट गरिराखेको छु, सिकाइराखेको छु होइन। म उहाँलाई धेरै कुरा सिकाउनेवाला छु अझै पनि होइन। उहाँसँग मेरो केही पनि व्यक्तिगत चाहिँ ऊ केही पनि छैन।
तपाईँले अघि पनि मैले तपाईँलाई सम्पर्क गर्दै गर्ने खोज्दै खोज्दै गर्दा स्टुडियोमा आउनुहोस्, हामी लाइभमा कुराकानी गरौँ भन्दै गर्दा तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, महेश बस्नेतसँग मात्रै म गर्छु, त्योभन्दा तल मेरो सबै जुनियर हुन् भन्नुभएको थियो।
उहाँ मेरो प्रिय सदस्य हो बदन सिंह।
तपाईँ यत्रो सिनियर मान्छे एउटा भूमिका दिएर एउटा भूमिकामा सबैलाई मिलाउनु पर्ने होइन र भने।
त्यो मिलाइराखेको छु त मैले त, यही मिलाउनै भनिराखेको छु त नि मैले। यही मिलाउँ भनेर हामी छलफल गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ पुरै चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ अराजनीतिक तरिकाले जुन तरिकाले चाहिँ महेश बस्नेतजीले, उहाँ त पूर्व इन्चार्ज हो नि त, उहाँले यो सम्पूर्ण कुरोको जिम्मेवारी लिनु पर्दैन, लिनुपर्छ कि पर्दैन भन्नुहोस् त। अनि उहाँ एउटा झुन्डलाई त्यो पनि एउटा चाहिँ उपगुटलाई चाहिँ लगेर चाहिँ टिका लगाइदिएर चाहिँ त्यस पछाडि रातारात चाहिँ तपाईँको चाहिँ गरेर हिँड्ने यो पनि राजनीतिक क्रियाकलाप हो, उहाँको स्तरमा सुहाउँछ त्यो?
अर्को कुरा नि, यो विधानमा तपाईँहरूको संयोजक र सहसंयोजक भन्ने छ, तर यहाँ अहिले बनाइयो अध्यक्ष सहअध्यक्ष बनाइयो।
यो त पुरै विधान विपरीत काम हो त। उहाँहरू त कुनै विधानलाई
यो विधान पनि उहाँहरूले तयार गर्नुभएको थियो, यो संयोजक सहसंयोजकबाट परिवर्तन गरेर।
उहाँलाई विधान तयार गर्ने अधिकार कसले दियो भनेको के? उहाँहरूसँग केन्द्रीय सदस्य कतिजना छ, बहुमत अल्पमतको कुरा हुन्छ यहाँनिर। लेनिनवादी सङ्गठनात्मक सिद्धान्त अन्तर्गत चाहिँ सङ्गठन कमिटीहरू चल्छ हाम्रो पार्टीभित्र होइन। बहुमतको अधीनस्थ चाहिँ तपाईँको चाहिँ अल्पमत बस्नुपर्छ। उहाँहरूले केही पनि कारवाही गर्नलाई बहुमत पुऱ्याउनु पर्यो नि त, खोइ त उहाँहरूको बहुमत? अथवा उहाँहरूले एउटा लिस्ट पनि बुझाउनु भएको छैन, बाबा हामीसँग चाहिँ केन्द्रीय समितिको सदस्य यतिजना छ भनेर। अनि त्यसै हावादारीमा तलबाट मान्छे बटुल्ने, झुन्ड बटुल्ने चाहिँ एउटा हलमा लगेर थुपारेर होइन, अनि कुट्टाकुट गर्ने, गोदागोद गर्ने, हानहान गर्ने, अनि त्यसपछि अबिर लगाउने, मान्छेलाई जबरजस्ती चाहिँ अङ्गलमा मारेर चाहिँ फोटो खिचाएर रातारात पुलिसले डन्डा हान्नुपर्ने अवस्था सिर्जना गराएर अनि यो युवा आन्दोलन हुन्छ, यो राजनीति हुन्छ। महेश बस्नेतजीले के गराउनु खोज्नु भएको? उहाँले यसको जवाफ दिनु पर्दैन?
त्यसो यो विधानमै नभएको कुरा हो। अध्यक्ष संयोजक सहसंयोजकबाट अध्यक्ष उपाध्यक्ष,
यो त विधानमै छैन। प्रश्न विधान चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ नि, राष्ट्रिय युवा सङ्घको चाहिँ विधान अन्तर्गत नै चाहिँ रमेश पौडेल चाहिँ सहसंयोजक हो, दिप्सिका चाहिँ संयोजक हो।
यस्तो पार्टीभित्र यस्तो बेलामा, पार्टीभित्र यस्तो वैचारिक द्वन्द्व सिर्जना भइरहेको बेलामा यस्ता किसिमका निर्णयले झन् कमजोर भइँदैन र भने।
यो त धेरै कमजोर मात्रै होइन, धेरै बदनाम गराउने काम हो, यो धेरै चाहिँ ठुलो कमजोरी गराउने काम हो। यसको चाहिँ क्षतिपूर्ति जो जो साथीहरू संलग्न हुनुहुन्छ यो काममा, उहाँहरूले यसको क्षतिपूर्ति दिनुपर्छ। उहाँहरूले यस्तो अराजक गतिविधि गर्ने, यो खालको चाहिँ जुन किसिमको कामहरू गर्नुभएको छ, एकलौटी ढङ्गले यो तरिकाले जुन किसिमको बदनाम गराउने, युवा आन्दोलनलाई बदनाम गराउने जुन काम गर्नुभएको छ, यस्तो क्रिटिकल कन्डिसनमा चाहिँ यो टाइपको जुन किसिमको काम गर्नुभएको छ, यसको सजायको भागीदारी उहाँहरू हुनुपर्छ।
ल ठ्याक्कै भनिदिनुहोस्, यो समस्या समाधान गर्नको लागि तपाईँहरूले त्यतिखेर के प्रस्ताव पेश गर्नुभएको थियो र उहाँहरूले त्यसमा के कुरामा उहाँहरूले मान्नु भएन?
होइन, यो विषयमा त यस्तो थियो, अब हामीलाई चाहिँ मोर्चा इन्चार्जले तल गएर एउटा समिति बनाउनुहोस्, उहाँहरूले डाकिहाल्नुभएछ, नचाहिने काम गरिहाल्नुभएछ, थाहै नदिकन होइन, झुक्क्याएर गर्नुभएछ होइन, झुक्क्याएर गरिहाल्नुभयो, तपाईँहरूलाई एउटा कुरा गर्नुभयो, अर्को कुरा गरिहाल्नुभयो उहाँहरूले यहाँनिर। अब फिल्डमा त तल त अब चाहिँ उहाँहरूलाई त चाहिँ अब चाहिँ विरोध गर्नेवाला छ। अब उहाँहरूलाई जोगाइदिनुहोस्, बचाइदिनुहोस्, एउटा खालको चाहिँ एउटा लिगेसी जस्तो बनाएर होइन, एउटा एउटा यो यसलाई कि त स्थगित गराउनुहोस्, तपाईँहरू सम्झाएर साथीहरूलाई सम्झाएर स्थगित गराउनुहोस्, किन त भनेदेखि एउटा प्रशिक्षणमूलक जस्तो चाहिँ एउटा चाहिँ कार्यक्रम बनाइदिनुहोस् र अहिले साथीहरूलाई बिदा गराइदिनुहोस्, पछि चाहिँ त्यस पछाडि छलफल गरेर टुङ्ग्याउनुहोस् भन्नुभएको थियो। भन्दाखेरि त्यही विषयमा छलफल हुँदा हुँदै उहाँहरू चाहिँ अब ल यो चाहिँ छलफलै नगर्ने गरेर खल्तीमा चाहिँ चिट बोकेर होइन उहाँ चाहिँ लुखुरुको भित्र छिर्नुभयो, हलभित्र छिरेर त्यो खालको ताण्डव गरेर निस्किनुभयो।
यो लिगेसी महेश बस्नेतको अथवा प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीको
मलाई फिल्डमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विषयमा रौँ पनि थाहा छैन, थाहा छैन।
थाहा छैन?
उहाँले
यो विवाद सिर्जना भइसकेपछि उहाँले केही तपाईँलाई निर्देशन दिने अथवा मिलेर आउनुहोस्, यस्तो नगर्नुहोस् भनेर केही निर्देशनहरू आएको पनि छैन?
होइन पछिल्लोचोटि चाहिँ माथिबाट हामीलाई निर्देशन आएको छ होइन, निर्देशन आएको छ, मिलाउनुहोस्, यो गलत गर्नुभयो उहाँहरूले होइन, यो पार्टीको नीति छैन यस्तो गर्ने होइन, यो चाहिँ एउटा विधि र पद्धतिमा लाने हो, उहाँहरूको व्यक्तिगत स्वेच्छाको कारणले गरेको यो चाहिँ अराजक गतिविधि हो, यो गतिविधि बन्द गर्ने, यसलाई खारेज गर्ने होइन, यसलाई खारेज गरेर चाहिँ नयाँ ढङ्गले तपाईँहरू जानुहोस्, हिजोकै सिराबाट अगाडि बढ्छ, हिजो जुन तरिकाबाट चाहिँ पार्टी मर्जिङको सिस्टमबाट अगाडि बढ्छ त्यसरी नै जान्छ भनेर उहाँबाट हामीलाई खबर पनि आएको छ। यता चाहिँ के अरे चाहिँ हामीलाई फ्याक्सन इन्चार्जले पनि त्यही भन्नुभएको छ, कमरेड बादलले पनि त्यही भन्नुभएको छ, हाम्रो जति सम्बन्धित लिडरसिपहरू हुनुहुन्छ, हाम्रो मान्य लिडरसिप हुनुहुन्छ, उहाँहरूले त्यही भन्नुभएको छ अहिले हामीलाई।
त्यसपछि तपाईँहरूका भेटवार्ताहरू बाक्लिएका छन् या छैनन्?
त्यस पछाडि सामान्य उहाँहरूले चाहिँ 3-4 दिन टाइम दिनुहोस् भन्नुभएको छ हामीलाई लिडरसिपहरूले नै, होइन। अहिले हामी यो एक खालको चापाचापको स्थितिमा छौँ। अहिले उहाँहरूले हतार गरेर यो खालको गतिविधि यो गरिहाल्नुभयो, उहाँहरूले चाहिँ अब यो खारेजी हुन्छ, 2-4 दिन पछाडि डिसिसन दिन्छौँ भन्नुभएको छ। हामी त्यो डिसिसन कुरेर बसिरहेछौँ अहिले।
सम्भावना कतिको देख्नुहुन्छ?
सम्भावना त हुनै पऱ्यो नि, यत्रो चाहिँ राष्ट्रिय महाअभियानमा चाहिँ लागिरहेको छ हाम्रो प्रधानमन्त्रीज्यू, होइन। यत्रो पार्टीमा यो खालको दुई लाइन सङ्घर्ष चलिरहेको छ। अब आफूभित्रै भएको युवाहरूलाई चाहिँ यसरी चाहिँ पुरै चाहिँ निषेधको तरिकाबाट चाहिँ सङ्गठनमा अराजक गतिविधि बोकेर हिँड्ने मान्छेहरूलाई काँधमा बोकेर उहाँले चाहिँ यो अवस्था भद्रगोल सिर्जना गर्नुहुन्छ भन्ने हामीलाई लाग्दैन। उहाँ त हाम्रो एकदम चाहिँ मान्य नेता हुनुहुन्छ, दूरदर्शी नेता हुनुहुन्छ, होइन। उहाँले धेरै कुरामा चाहिँ दखल राख्नुहुन्छ, होइन। सिङ्गो चाहिँ राष्ट्रलाई एउटा चाहिँ ठुलो चाहिँ एउटा चाहिँ नयाँ चाहिँ एउटा चाहिँ विकास र चाहिँ एउटा समृद्धिको चाहिँ एउटा चाहिँ दिशातिर अगाडि बढाइराख्नु भएको छ। ठुलो ठुलो चुनौतीहरू पनि छ उहाँलाई। त्यो चुनौतीहरू सामना गर्नुको लागि पनि पार्टीभित्र भएका यस्ता खालका गलत प्रविधिहरूलाई उहाँले फ्याँक्न जरुरी छ। त्यसो हुँदाखेरि चाहिँ हामीलाई पूर्ण के विश्वास छ भन्दाखेरि चाहिँ यो बानेमा चाहिँ राम्रोसँग हल खोजेर यस्ता खालका चाहिँ गलत खालको चाहिँ तत्त्वहरूलाई चाहिँ उहाँले पाखा लगाएर नयाँ ढङ्गले अगाडि बढ्नुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई।
के गर्यो भने तपाईँहरू सहमतिमा आउने सम्भावना रहन्छ?
यस्तो हो, अब यो त पहिलो कुरो त यो चाहिँ यो जुन गतिविधि गर्नुभयो यो कुनै काउन्टेबल गतिविधि नै होइन, पुरै खारेजै हो, यो पुरै खारेज गर्ने हो।
यसलाई खारेजै गर्नुपर्छ,
त्यस पछाडि हाम्रो पूर्व वाइसेल र पूर्व युवा सङ्घको जुन तरिकाबाट हाम्रो चाहिँ गइराखेको थियो एकता प्रक्रिया, त्यसैलाई कन्टिन्यू गरेर जाने हो, त्यसैलाई कन्टिन्यू गरेर जाने हो र त्यहाँनिर हामीले सहमति खोज्ने हो, त्यहाँनिर सहमति खोज्ने हो। अस्ति हामीले चाहिँ अघि तपाईँले सोध्नु भएको थियो, अस्ति हामीले के भनेको थियौँ भन्दाखेरि ल ठिक छ, तपाईँले पनि लिस्ट बुझाउन सक्नु भएन हामीलाई, एकजना केन्द्रीय सदस्य छ भनेर, होइन। हामीले त तपाईँहरूलाई बुझाइदिइहाल्यौँ, हामीसँग बुझाइदियौँ उहाँहरूलाई।
तपाईँले बुझाइसक्नु भयो?
38जना चाहिँ हाम्रो राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य छ, होइन, 38जना राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य छ।
हजुर
त्यस पछाडि हाम्रो पूर्व वाइसेलको चाहिँ तपाईँको चाहिँ 43जना चाहिँ पूर्व वाइसेलको केन्द्रीय सदस्य छ। अस्ति बनाउँदाखेरि पछिल्लोचोटि हामीले चाहिँ राष्ट्रिय युवा सङ्घ बनाउँदाखेरि नअटेका साथीहरू, यिनीहरूलाई सबैलाई समेट्ने हो।
हजुर।
तपाईँहरूको पनि पहिले अटेको थिएन, होइन, त्यो पनि सबै समेट्ने हो। त्यसो हुँदाखेरि चाहिँ पूर्व वाइसेलले छोडेको खाली ठाउँ हामी भरिदिन्छौँ, होइन, तपाईँहरू खाली ठाउँ भर्नुहोस् भनेर हामीले त्यति प्रस्ताव राखेको अस्ति। त्यो प्रस्ताव हुन्छ हामी सल्लाह गरौँला भनेर कोर्टको खल्तीमा हालेर उहाँहरू बेपत्ता हुनुभयो, चम्पट ठोक्नुभयो, होइन। पछि त भित्र त त्यस्तो डामाडोल गरेर उहाँहरू निस्किनु भयो।
भनेपछि यो कमिटीप्रति तपाईँहरूलाई कुनै सरोकार पनि छैन, यो आधिकारिक पनि होइन।
केही पनि होइन यो, यसको कुनै अर्थ औचित्य केही पनि छैन, कुनै सम्बन्धित केही पनि छैन यो।
अब फेरि सहमति गरेर नयाँ चिराबाट अगाडि बढ्नुपर्ने आवश्यकता तपाईँहरूले ठान्नु भएको छ।
अनिवार्य हो, त्यो नगरिकन त्यसको विकल्पै छैन।
उहाँहरू मान्नुहुन्छ त?
मान्नुपर्छ, नमान्नुभयो भनेदेखि त अब चाहिँ अब उहाँहरू चाहिँ पार्टीबाट निष्कासित हुनुहुन्छ, सङ्गठनबाट निष्कासित हुनुहुन्छ, त्यही हो कुरा।
अब हामी पार्टीभित्रका कुरा गरौँ। पार्टीभित्र यस्तो किसिमको अवस्था सिर्जना भयो कि एकले अर्कोलाई सकेसम्म खेदो खन्ने नेकपाभित्र। यो अवस्थामा युवा सङ्घभित्र पनि तपाईँहरू यसरी विभक्त जस्तै अवस्थामा हुनुहुन्छ। यसले केपी शर्मा ओलीको जुन सपना छ, जुन म्यान्डेट लिएर अगाडि बढ्नु भएको छ, त्यसलाई नै दखल पुर्याउँदैन, बाहिर बस्नेहरू हाँस्दैनन् र भने।
होइन, त्यो चाहिँ जिम्मेवार कमरेडहरूले बुझ्नुपर्छ, जसले आफूले आफूलाई जिम्मेवार ठान्नु भएको छ, होइन, जसले चाहिँ आफूलाई यो चाहिँ देशको म नेतृत्व बन्दैछु अथवा मैले जिम्मा लिएको छु भन्ने साथीहरूले यस्तो खालको अराजक गतिविधिहरू गर्नु हुँदैन, होइन, गर्नु हुँदैन। र पार्टीको लाइन, पार्टीको पोलिसी, लिडरसिपको भिजनलाई चाहिँ काँधमा राखेर अगाडि बढ्नुपर्छ, होइन। हामीले यो पछिल्लोचोटि चाहिँ जुन किसिमको राजनीतिक गतिविधि भयो अनि यो गतिविधिले हाम्रो लक्ष्य, हाम्रो उद्देश्य जुन समृद्धिको महाअभियानमा हामी अगाडि बढिरहेको कन्डिसन छौँ, हामीलाई दुःख लागेको छ। तर यति बुझ्दा बुझ्दै पनि आज पार्टी यो अवस्था आउनु हुन्न थियो, होइन। हामीले स्पष्ट भनेको छौँ, होइन, हामी सडकमा हुनु नपर्ने हो यतिखेर हाम्रो केही मान्छेहरू, होइन। यतिखेर चाहिँ हामी चाहिँ महा चाहिँ एउटा चाहिँ यो राष्ट्रलाई चाहिँ हाम्रो यो अहिले जुन प्राप्त भएको जुन संविधान छ, हामीले दसौँ हजारले रगत बगाएर, होइन, बिसौँ वर्ष लगाएर चाहिँ दिएका थिए, यो सबै बन्नुपर्ने थियो, होइन।
जसरी जनताले जनादेश दिएका थिए त्यही अनुसार बन्नुपर्ने थियो।
तर यो बन्नुपर्ने थियो। अब यसमा चाहिँ यस्तै खालका चाहिँ सङ्कुचित विचार बोकेका साथीहरूले अराजक गतिविधि गर्ने, सस्तो लोकप्रियता कमाउनलाई एकदम चाहिँ तपाईँको चाहिँ तल्लो स्तरको कुराहरू गर्ने, तल्लो स्तरको टिका टिप्पणी गर्ने, गाली गलौजमा उत्रिने, होइन, सङ्गठनको काम सिन्का नभाँच्ने, होइन, काम केही नगर्ने, नेताहरूको वरिपरि घुमेर चाहिँ तपाईँको चाहिँ नेतागिरी गर्ने, फोटो खिचाउने र तल गएर दबाब दिने र अराजनीतिक गतिविधि गर्नेहरूले गर्दाखेरि आजको यो स्थिति आएको हो। यो स्थितिलाई हामीले चाहिँ चिरेर नजान्जेलसम्म हामीले गति प्राप्त गर्न सक्दैनौँ।
तपाईँ लामो समयसम्म वाइसेलभित्र रहनुभयो, प्रचण्डलाई नेता मान्नुभयो, नेता मान्दै यत्रो वर्ष आफ्नो राजनीतिक जीवन त्यतैबाट सुरु गर्नुभएको थियो, नेता अझै पनि मान्नुहुन्छ होला।
र अहिले चाहिँ प्रचण्डलाई चटक्कै छोडेर यतापट्टि आउनु भएको छ। के कमजोरी देख्नुभयो लामो समयसम्म प्रचण्डको साथमा बस्दै गर्दा र अहिले चाहिँ तपाईँ प्रचण्डलाई छोडेर जो नेकपाको ओली समूहमा हुनुहुन्छ अथवा गृहमन्त्री रामबहादुर समूह सँगसँगै यता रहनु भएको छ?
यस्तो यो हामी कुनै व्यक्ति विशेषको पछाडि लागेको होइन। म पूर्व जनमुक्ति सेनाको चाहिँ ब्रिगेडियर हो, म सेनाको ब्रिगेडियर हो पहिलेको, होइन। मैले उपत्यकामा सेना निर्माण गरेर जनयुद्धलाई साथ दिएर अगाडि बढेको व्यक्ति हो म। मैले सबैभन्दा बढी नजिक मैले उपत्यकालाई चिनेको छु। त्यतिखेर चाहिँ एकल सामन्तवादी राज्य व्यवस्थाको हेडक्वार्टर थियो। म हेडक्वार्टरको नाखै मुनि लडेर युद्ध लडेको व्यक्ति हो म। त्यसो हुँदाखेरि
यही मानेमा म तपाईँलाई यो प्रश्न सोध्दैछु।
म हिजो लड्दै गर्दाखेरि मैले प्रचण्ड वा अरू कसै व्यक्तिको अनुहार हेरेर मैले लडेको होइन युद्ध।
तपाईँले त्यतिखेर न प्रचण्ड हेर्नुभयो, न बाबुराम हेर्नुभयो, न अन्य कुनै पात्रलाई हेर्नुभयो।
मैले उसको विचार र सिद्धान्तलाई मैले युद्ध लडेर यत्रो ठुलो कमान्डर भएर धेरैवटा मोर्चा सम्हालिराख्दाखेरि पनि मैले प्रचण्डलाई 9 वर्ष पछाडि मात्रै उहाँको अनुहार देखेको होइन। त्यसो हुँदाखेरि अहिले प्रचण्डलाई चटक्कै छोड्नुभयो, तपाईँहरू यता आउनुभयो, के हो भनेर तपाईँले जुन प्रश्न मलाई गर्नुभएको छ, म विचारको पक्षधर हो, राजनीतिको पक्षधरता हो, सिद्धान्तको पक्षधरता हो, न्यायको म व्यक्ति बोकेर हिँड्ने मान्छे होइन।
व्यक्ति बोकेर हिँड्ने मान्छे
कोही मान्छेले
के लाग्छ यहाँ प्रचण्डको यो पछिल्ला कदमलाई यहाँले विश्लेषण त गर्नु भएको छ होला नि, पक्कै पनि निहाल्नु भएको छ, के देख्नुहुन्छ यहाँले?
अब यस्तो अहिले दुईवटा कुरा मैले युवा साथीहरूलाई पनि सम्झाउनुपर्छ यो कुरा, यो सोधिने तपाईँले धेरै धन्यवाद। उहाँहरूले अहिले यसलाई प्रतिगमन भनिराख्नु भएको छ र हामी यसलाई चाहिँ लोकतान्त्रिक चाहिँ अभ्यास हो यो र लोकतान्त्रिक विधि अनुसार चाहिँ यो अग्रगमन हो भनेर हामीले भनिराखेको छौँ। भन्दाखेरि प्रतिगमन र अग्रगमन केलाई भनिन्छ भन्ने कुराको पहिले क्लियर हुनु पर्यो। प्रतिगमन भनेको के हो भन्दाखेरि चाहिँ समाजलाई अथवा कुनै वस्तुलाई, कुनै चिजलाई पुरानै अवस्थामा फर्काउनु भनेको प्रतिगमन हो, होइन। र पुरानो अवस्थाबाट यथास्थिति यथा अवस्थाबाट चाहिँ अलिकति अगाडि सार्नु भनेको अग्रगमन हो। भन्दाखेरि यो प्रतिगमन हो कि अग्रगमन हो भन्ने बारेमा पहिले हामी क्लियर हुनु जरुरी छ क्या। हामीले के भनिराखेको छौँ त भन्दाखेरि यो संविधान भनेको कम्युनिस्टहरूको लिगेसीमा आएको संविधान हो। हामीले 10 वर्ष जनयुद्ध लड्यौँ, पछिल्लो चरण शान्तिपूर्ण सङ्घर्ष भयो, संयुक्त जनआन्दोलनद्वारा चाहिँ हामीले राजतन्त्रको अन्त्य गरेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ र त्यसैलाई टेकेर हामीले संविधानको एउटा दस्तावेज बनायौँ, होइन। यसले यो संविधानले परिकल्पना गरेको भनेको चाहिँ यो संविधान चाहिँ समाजवाद उन्मुख हुन्छ, होइन, र यसको लिगेसी भनेको चाहिँ कम्युनिस्टहरूमा जान्छ। त्यसको आधारमा चाहिँ यो कम्युनिस्टहरूले नै चाहिँ यसको भरपुर उपयोग गर्नुपर्छ भन्ने भइसकेपछि नेपाली जनताले लामो समय 10 वर्ष जनयुद्ध खप्यो, लामो समय चाहिँ तपाईँको चाहिँ राजनीतिक चाहिँ अस्थिरता खप्यो, होइन। संविधान बनाउने टाइम लाग्यो भन्दाखेरि झन्डै झन्डै 20-22 वर्ष चाहिँ हामीले राजनीतिक सङ्घर्षमा खर्च्यौँ। यसले गर्दाखेरि हाम्रो मुलुक पछाडि पर्यो, आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले चाहिँ के भन्दा हाम्रो पछाडि पर्यो। त्यसो हुँदाखेरि चाहिँ जुन किसिमको अस्थिरता भयो, यो एउटा परिवर्तनको लागि आवश्यकता थियो। अब नेपालमा स्थिरता चाहिन्छ। त्यो स्थिरताको लागि कसले गर्ने भन्दाखेरि चाहिँ यही पार्टीहरूले गर्ने हो, जसले लडे उसैले गर्ने हो भनिसकेपछि पछिल्लो चरण चाहिँ दुईटा कम्युनिस्टहरूको शक्ति एकै ठाउँमा आएर चाहिँ एउटा नेकपा बनिसकेपछि आम जनताले के भने भन्दाखेरि चाहिँ मलाई सक्न दिनुहोस्, म के भने भन्दाखेरि चाहिँ अब हिजोको जस्तो अवस्था आउनुहुन्न, होइन, अब अस्थिरता हुनुहुन्न।
मैले यहीँनिर प्रश्न
6-6 महिनामा चाहिँ मन्त्री फेरिने, 6-6 महिनामा सांसद संसद अवरुद्ध हुने, सारा चिज हुने, सधैँ सङ्घर्ष मात्रै राजनीतिक सङ्घर्षले हुँदैन। अब सामाजिक विकासको लागि, आर्थिक सङ्घर्ष, स्थिरताको लागि बरु कानुनमा के के पुग्दैन, होइन, संशोधन गर्ने कुरादेखि लिएर सबै कुराको राइट म्यान्डेट लिएको एउटा स्थिर सरकार चाहिन्छ। अब स्थिरताको लागि हो जनमत भनेर जनताले स्थिरताको लागि जनमत दिएको हो, होइन। र हामीले झन्ड झन्डै 2/3 बहुमतको चाहिँ हामीले चाहिँ सिट प्राप्त गऱ्यौँ। त्यसैको आधारमा स्थिर सरकार हामीले प्राप्त गऱ्यौँ र आम नेपाली जनताहरूले हामीलाई के दिएको त भन्दाखेरि अग्रगमनको लागि यसले चाहिँ कानुनमा अपुग छ भनेदेखि, कुनै चाहिँ विधेयकमा अपुग छ भने पनि भट्टापट्टैले चाहिँ जनताको पक्षमा चाहिँ निर्णय गर्न सकोस्। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारले पनि चाहिँ ढुक्कैले चाहिँ के हो त भन्दाखेरि चाहिँ आफ्नो विकास निर्माणको अभियानदेखि लिएर सारा कुरा चाहिँ एउटा चाहिँ समाजवादको आधार तयार गर्नलाई चाहिँ अगाडि बढ्न सकोस् भनेर जनताले दिएको हो मत। अब त्यो मतलाई उहाँहरूले के गर्नु त भयो भन्दाखेरि चाहिँ कुनै वैचारिक पनि लडाइँ होइन यो, कुनै राजनीतिक चाहिँ तपाईँको चाहिँ राजनीतिक लाइन कार्यदिशाको लडाइँ पनि होइन, यो विशुद्ध उहाँहरूको आफ्नो व्यक्तिगत इन्ट्रेस्टको आधारमा फेरि चाहिँ उहाँहरूले अल्पमत र बहुमतको खेल खेल्नुभयो।
भइसकेपछि के भयो त भन्दाखेरि फेरि
यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीको कदम यहाँले सही ठहर्याउनु भएको छ।
हजुर, पर्खिनुहोस् एकछिन। त्यो भएको भएर उहाँहरूले चाहिँ जसले चाहिँ पछि आफ्नै प्रधानमन्त्री, आफ्नै निर्वाचित राष्ट्रपति, आफै सबैभन्दा बढी चाहिँ मत प्राप्त गरेको पार्टी र चाहिँ प्रतिनिधि सभालाई नै विघटन गराएर फेरि हिजोकै अवस्थामा त उहाँहरूले पुर्याउनु भयो।
पार्टी
उहाँहरूले पुर्याउने अवस्था आइसके पछाडि यो हुँदैन, यो जनताको म्यान्डेटभन्दा बाहिर हो भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नु भएपछि तपाईँहरूलाई इच्छा, तपाईँहरूको व्यक्तिगत इच्छा लाग्ने हो भनेदेखि, व्यक्तिगत इच्छा पुरा गर्ने हो भनेदेखि फेरि इलेक्सनमा जानुहोस्, इलेक्सनमा जानुहोस्, को प्रधानमन्त्री बन्ने, को राष्ट्रपति बन्ने, होइन, को उपराष्ट्रपति बन्ने, को सभामुख बन्ने, के गर्ने, फेरि चाहिँ तपाईँ चाहिँ जनताका निर्वाचित भएर आउनुहोस् भनेर उहाँले लोकतान्त्रिक विधि अपनाउनु भएको हो यो। र प्रधानमन्त्रीज्यूले जुन किसिमको चाहिँ अहिले मध्यावधि निर्वाचन घोषणा गर्नुभयो, उहाँले धेरै लामो समयसम्म हाम्रो नेताहरूले यो स्थिति आउन दिनुहुन्न, यो अवस्था सिर्जना गर्नु दिनु, जनताले दुःख पाउँछ, फेरि हामी उधोगतितिर लाग्छौँ भनेर धेरै प्रयास गर्दा पनि नभइसकेपछि उहाँले बाध्यात्मक अवस्थामा चालेको कदम हो यो प्रधानमन्त्रीज्यूले।
बाध्य
त्यसो हुँदाखेरि यो अग्रगमन छ होइन। र उहाँहरूले प्रचण्ड कमरेडहरूले जुन किसिमले चाहिँ यसरी चाहिँ यो फेरि चाहिँ त्यस्तै खालको अवस्था सिर्जना गरेर पछाडि धकेल्नुभयो र फेरि संसद अवरुद्ध, फेरि त्यस्तै खालको अवस्था, फेरि सडकमा आन्दोलन, यो खालको अवस्थाले चाहिँ उहाँहरूले चाहिँ प्रतिगमन सिर्जना गर्नुभयो भन्ने हाम्रो कुरा हो। त्यसो हुँदाखेरि
प्रतिगमन सिर्जना गर्ने केपी शर्मा ओलीले होइन, प्रचण्ड नेपाल समूहले हो भन्ने तपाईँहरूले।
उहाँहरूले जुन गर्नुभयो त्यही कुराको असहमति राखेर म तपाईँले मलाई सोध्नुभएको जुन प्रश्न छ, तपाईँले प्रचण्डलाई किन छाड्नुभयो भन्दाखेरि उहाँले गरेको अहिलेको राजनीतिक जुन स्टेप छ त्यो स्टेप गलत चाल्नुभयो, त्यो गलत स्टेपको विरुद्धमा म उहाँको साथमा छैन होइन। यो कुरो क्लियर जनतालाई राखिदिनुहोस्, तपाईँहरूले क्लियर राखिदिनुहोस् भन्दाखेरि त्यो आधारमा आज म प्रचण्डसँग छैन। तपाईँले जुन मलाई सोध्नुभयो, तपाईँ यत्रो कमान्डर मान्छे, यत्रो 30औं वर्षको सहयात्रा, आज तपाईँ प्रचण्डसँग किन हुनु भएन भनेर जुन मलाई प्रश्न सोध्नुभयो, यो प्रश्नको उत्तर मेरो यो हो।
तपाईँहरू जस्ता जनयुद्धमा आफ्नो लामो समय व्यतीत गरेका युवाहरूलाई के भन्नुहुन्छ त उसो भए?
अब म त के भन्छु भन्दाखेरि हामीले यो संविधान हाम्रो आफ्नो रगतसँग साटेर लिएर आएको हो। यो संविधानको विरुद्धमा होइन, यसको व्यवस्थाको विरुद्धमा कोही जान्छ भनेदेखि फेरि हामी सडकमा आउनुपर्ने हो कि कहाँ जानुपर्ने हो, कुन अवस्थामा हामी आउनुपर्ने हो, हामी आउँछौँ।
व्यवस्थाको विरुद्धमा।
तर अहिले नेपालमा सडक चाहिएको छैन होइन। यही संविधानमा टेकेर थुप्रै अधिकारहरू छ होइन। बरु ठिक छ, यो व्यवस्थामा अपुग छ, यहाँनिर कहाँ कमी कमजोरी छ होइन, के हो भन्ने बारेमा छलफल गर्न सकिन्छ। जस्तै तपाईँको चाहिँ अब जुन खालको विवाद सिर्जना भयो नि अहिले होइन, नेताहरू बिचको चाहिँ विवादको कारणले यो अवस्था सिर्जना भयो भन्दाखेरि यो व्यक्तिगत इच्छा र महत्त्वाकांक्षा प्राप्त गर्नको निमित्त भएको विवादमा हामी जस्ता युवाहरू सडकमा जानु आवश्यक छैन। एउटा कुरा किन आवश्यक छैन भन्दाखेरि चाहिँ हामी त विचारको लागि लड्ने हो, विधिको लागि लड्ने हो, व्यक्तिको लागि त लड्ने होइन नि। कसैलाई मन्त्री बनाइदिनुको लागि, कोही अमुक मान्छेलाई प्रधानमन्त्री बनाइदिनुको लागि, कोही अमुक मान्छेलाई केही बनाइदिनुको लागि त युवाहरू लड्ने होइन। हामी त राष्ट्र निर्माण गर्नको लागि लड्ने हो होइन। लडौँ न त, ल हाम्रो शासकीय प्रणालीमा सुधार गर्ने हो त, राजनीतिक एजेन्डामा त्यहाँ लड्ने हो त, त्यहाँ लडौँ
यही बिचमा तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ। तपाईँलाई भित्री मनदेखि लागेको थियो यो जब जब बोकेको तत्कालीन एमाले र 21औं शताब्दीको जनवाद बोकेको ए माओवादी, यिनीहरू मिल्लान्, लामो समयसम्म जाला, पार्टी एक होला, नेपालमा कम्युनिस्ट शासन लामो समयसम्म टिक्ला भन्ने लागेको थियो अन्तरात्मादेखि कुरा?
है। यस्तो म मेरो कुरा चाहिँ के भन्दाखेरि चाहिँ मैले मेरो बुझाइ के हो पोलिटिक्स भन्दाखेरि चाहिँ राजनीति बुझाइ के भन्दा राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन होइन। तपाईँ मिल्दै नमिल्ने कुराहरू एकदम डाँडा वारी र पारी अनुहारै हेर्नै नमिल्नेहरू पनि एक ठाउँमा आउँछ, एजेन्डा मिल्दा, राजनीति मिल्दाखेरि, उद्देश्य मिल्दाखेरि होइन। भोलि तपाईँको चाहिँ त्यो चिजहरू नमिल्दाखेरि तपाईँ असाध्यै चाहिँ नजिक टाँसेर चाहिँ बसेर चाहिँ तपाईँहरू चाहिँ पुरै चाहिँ जौल्या नै हुनुहुन्छ भने चिरेर भए पनि चाहिँ विचार नमिल्दा फुट्ने हुन्छ क्या, त्यो स्वाभाविक कुरा हो क्या। त्यसो हुँदाखेरि चाहिँ मेरो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ असम्भव भन्ने कुरा केही पनि हुँदैन। यो लामो समयसम्म जान सक्छ पनि, जान सक्दै पनि, यो त मुख्य कुरो विचार कुरा
तपाईँलाई लागेको थियो यो एकता लागेको थियो लामो समयसम्म जान्छ?
होइन। यो यस्तो
तपाईँले त प्रचण्डको नेचर राम्ररी बुझ्नु भएको थियो।
होइन, अब यस्तो लिडरसिपहरूले अहिलेको आवश्यकता होइन, व्यक्तिगत कुरा भएन नि यो त, राष्ट्रिय आवश्यकता के हो, राजनीति गर्ने पात्रले, व्यक्तिले, पार्टीले, सङ्गठनले सोच्ने कुरा के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय आवश्यकता के हो होइन। राष्ट्रिय आवश्यकताको आधारमा हाम्रो आफ्नो पोजिसनहरू हामीले क्लियर गर्ने हो, त्यस पछाडि जनताले पत्याउँछ क्या। मेरो आवश्यकताको आधारमा तपाईँले राजनीति बनाउनु खोज्नु भने काम छैन, यहाँ बिग्रेको नै यही हो क्या होइन, बिग्रेको नै हो नि। नेताले आफ्नो आवश्यकताको आधारमा राजनीति बनाउनु खोज्ने, सिद्धान्तलाई आफू अनुकूल व्याख्या गर्ने, होइन, आफूले गर्दाखेरि त्यही कुरा चाहिँ सिद्धान्तनिष्ठ हुने, त्यही कुरा अर्कोले गर्दाखेरि त्यो सिद्धान्तभन्दा बाहिर जाने जुन किसिमको चाहिँ गलत खालको कल्चरको हामीले विकास गर्दैछौँ नेपालमा, त्यो ठुलो विडम्बना हो। त्यसो हुँदाखेरि चाहिँ मैले बुझेको चाहिँ यो राजनीति हो।
यही बिचमा अर्को प्रश्न पनि सोध्न चाहेँ। 17,000 मान्छेले आफ्नो ज्यान बलिदान दिए, लाग्दैन कता कता त्यो परिवार ती अझै पनि अशक्त भएका व्यक्तिहरूको बारेमा हामीले केही गर्न सकेनौँ, हामी त हट्टाकट्टै छौँ अझैसम्म, त्यो परिवारलाई केही गर्नुपर्छ भन्ने लागेन यत्रो वर्षसम्म?
यस्तो हो, त्यो जनयुद्ध भनेको हाम्रो गौरवको दिन हो, हेर्नुहोस् होइन, त्यो ऐतिहासिक गौरवको दिन हो, म त्यसरी बुझ्छु त्यसलाई। त्यो हिजो आवश्यकता थियो। हिजोको शासन व्यवस्था भनेको तपाईँ हामी सबै रैती थियौँ क्या, होइन, राजतन्त्र मान्थ्यौँ हामी, उसको गुणगान गाउँथ्यौँ, होइन। रैतीलाई नागरिक बनाउनुको निमित्त हामीले लडेको लडाइँ हो त्यो। हामीले 17,000औँको बलिदान गरेर हामीले सिङ्गो नेपाललाई, नेपालका रैतीहरूलाई त्यहाँबाट उन्मुक्ति दिएर नागरिक बनाएको छौँ। त्यसमा हामीले गर्व गर्ने हो। हाम्रो शहीद परिवारहरूले, होइन, हाम्रो बेपत्ता परिवारहरूले, हाम्रो योद्धाहरूले त्यहाँनिर चाहिँ हामी योद्धाहरू त्यहाँ गर्व गर्छौँ।
तर उहाँका पीडाहरू त अझै पनि छन्,
पर्खिनुहोस् एकछिन, पर्खिनुहोस्, पीडाहरू छ, त्यो राज्यले सम्बोधन गर्नुपर्ने कुराहरू, नीतिले सम्बोधन गर्ने कुराहरू धेरै छ, गर्नुपर्छ। आउने दिनमा सम्मानको कुराहरू सबै गर्नुपर्छ, होइन, त्यो एवं रीतिले गर्ने हो, त्यसमा कोही पनि भाग्न पाउँदैन। तर के हो त भन्दाखेरि हामीले त्यो 17,000 बलिदान त्यसै गरेको होइनौँ, लोकतन्त्रको निमित्त, गणतन्त्रको निमित्त, होइन, राष्ट्रियताको निमित्त गरेको हो हामीले। भन्दाखेरि हिजोको अवस्था के थियो भन्दाखेरि चाहिँ सामन्तवादी व्यवस्था थियो। यो राष्ट्रको प्रमुख सामन्तको घरमा जन्मिनु पर्थ्यो, राजाको दरबारभित्र जन्मिनु पर्थ्यो, यहाँका जर्नेलहरू राजाको घरभित्र जन्मिनु पर्थ्यो। अहिले हरेक नेपालीको घरमा यो देशको राष्ट्रपति जन्मिन्छ। यो सिस्टम कसले ल्याएको? हामीले लडेर ल्याएको हो, होइन। त्यो 17,000 शहीदहरूले बलिदान गरेर लिएर आएको हो, त्यो खेर गएको छैन।
तर उहाँहरू आफ्ना पीडा पोख्दै सडकमा आउनुहुन्छ, नेताहरूमा पुग्नुहुन्छ।
जुन पीडाहरू छ हो, त्यो कुराहरूलाई त नीतिगत रूपले हल गर्नुपर्ने, राज्यले गर्नुपर्ने कुरा राज्यले हल गर्नु पर्यो, पार्टीले हल गर्नुपर्ने पार्टीले हल गर्नु पर्यो। त्यो त जिम्मेवार लिडरसिपहरूले जो पोलिसी लेभलमा हुनुहुन्छ उहाँहरूले पोलिसी बनाएर त्यसलाई सम्बोधन गर्नु पर्यो। तपाईँ व्यक्तिको सक्नु उठाएको छौँ हामीले।
आवाज त तपाईँहरू जस्ता युवाले उठाउन सक्नु पर्यो नि।
म पूर्व जनमुक्ति सेना सङ्घको अध्यक्ष पनि हो, होइन। म हरेक वर्ष माइतीघर मण्डलमा मेरा सहयोद्धा साथीहरूको लागि मैले बत्ती बाल्ने गरेको छु सम्झनामा, होइन। भन्दाखेरि हामीले उठाएको छौँ, होइन। अहिले चाहिँ म आफै गृह मन्त्रालयमा स्वकीय सचिवालयमा छु, होइन। सचिवालयबाट हामीले सम्बोधन गर्नुपर्ने कुरा धेरै हामीले गऱ्यौँ। तपाईँ पछिल्लो समयमा कुरा गर्नुहुन्छ भने घाइते साथीहरू, धेरै साथीहरू चाहिँ तपाईँको चाहिँ सूचीमै हुनुहुन्न थियो, होइन। ती साथीहरूलाई सूचीमा आउने वातावरण हामीले बनायौँ। अब जतिखेर पनि उनीहरू चाहिँ सूचीमा आएर चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सूचीकृत हुन पाउनुहुन्छ। उपचारको नाममा जम्मा वीर हस्पिटलमा चाहिँ 5-10 रुपियाँको चिट मात्रै काट्न पाउने, सिटामोल पनि पाउनुहुन्न थियो। हामीले चाहिँ सम्पूर्ण उपचार फ्रीमा गर्ने व्यवस्था सहित यदि नेपालको मेडिकल बोर्डले सिफारिस गर्छ भनेदेखि विदेशमा पनि लगेर उपचार गर्ने व्यवस्था हामीले गरिदिएको छौँ, होइन,
यो मानेमा धेरै काम भइरहेको छ, अझ केही अधुराहरू छ त्यो काम।
भइरहेको छ। अधुरा छ, त्यो अधुराहरू हामी पुरा गर्नुपर्छ। तपाईँ हामी जस्तो युवाहरूले पुरा गर्ने हो, नेतृत्वलाई झकझकाउने हो, लिडरसिपहरूलाई पोलिसी बनाउनुलाई चाहिँ हामीले दबाब दिने हो र सम्पूर्ण साथीहरूलाई एउटा गर्वका साथ आफ्नो राष्ट्रमा आफूले गरेको काममा गर्वका साथ अगाडि बढ्ने वातावरण बनाउनुपर्छ हामीले।
अब राजनीति कता जाँदैछ र वैशाखमा निर्वाचन सम्भव देख्नुहुन्छ यहाँले?
अब त्यो सरकारले घोषणा गरिसकेको छ, निर्वाचन आयोगले आफ्नो तयारी अगाडि बढाइराखेको छ, होइन। अब फेरि चाहिँ यता निर्वाचन आयोगले नै चाहिँ यो अब चिन्हको बारेमा पनि निर्णयहरू दिने कुराहरू पनि भइरहेको छ, एउटा कोर्समा अगाडि बढिरहेको छ। अब यता फेरि चाहिँ सम्मानित अदालतबाट पनि निर्णय आउने कुरा छ, यो चाहिँ पुनर्स्थापना हुने कि नहुने भन्ने कुराहरू यो एउटा प्रक्रियामा गइरहेछ। यो प्रक्रिया कतातिर जान्छ र यसले कति चाँडो चाहिँ डिसिसन लिन्छ भन्ने कुराले अब यो निर्वाचन हुन्छ हुँदैन, चाहिँ अन टाइममा हुन्छ हुँदैन भन्ने कुरा निर्धारण गर्ला।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको लागि विशेष धन्यवाद।
Thank you, तपाईँलाई पनि एकदमै धन्यवाद, सम्पूर्ण माउन्टेन टेलिभिजनका साथीहरूलाई र मेरो म चाहिँ समय तपाईँहरूले मलाई दिनुभयो त्यसको लागि मेरो धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी खास गरेर नेकपा भित्रको अन्तर्खिचतानी, अन्तर्कलह र त्यो भित्र पनि प्रधानमन्त्री समेत रहनुभएका नेकपा अध्यक्ष केपी शर्मा ओलीको एउटा सङ्गठन जुन राष्ट्रिय युवा सङ्घ भित्र यो पछिल्लो समयमा देखिएको अन्तर्द्वन्द्व, एक पक्षले एउटा कमिटी गठन गर्दै गर्दा अर्को पक्षको विमति किन र केका लागि, अबको समग्र राष्ट्रिय राजनीतिमा युवा भूमिका के रहन सक्छ र आगामी वैशाखको निर्वाचन सम्भव या असम्भव, यिनी विषयमा केन्द्रित रहेर आजको बहस सञ्चालन गर्यो, जसका लागि राष्ट्रिय युवा सङ्घका नेपालका युवा नेता, पूर्व वाइसिएलका वरिष्ठ उपाध्यक्ष बिरु तामाङ हुनुहुन्थ्यो। भोलि पुनः नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।